गुड मर्निङ साथीहरू, आज चाहिँ हामी यो तारकेश्वर मन्दिरमा आएको है, हाइकिङ आएको टोलीसँग। अनि एकदमै रमाइलो, एकदमै पिसफुल, यस्तो रमाइलो छ है।
पानी खाइयो। रमाइलो भइरहेको छैन? दुःख पनि एकदम लागिरहेको छ।
हो हो।
यहाँ हेर्नुहोस्, मुलको पानी, चिसो पानी बगेको।
के है? आउनु है। कस्तो हो?
सबैजनालाई आउनु एकचोटि होइन, दर्शन गर्न अनुरोध गर्दछु कि तारकेश्वर मन्दिरमा आएर मनको इच्छा सबै पुरा हुन्छ।
हो।
ढुङ्गा खापेर राखेको रहेछ।
यसरी बनाएको रहेछ है।
होला सायद।
के?
बेस विस।
अनि
उहाँको इच्छा पनि पुरा होस् है, जसले गर्नुभएको छ।
तपाईँहरू पनि आएर यहाँ के गर्नुहोस्, यहीँबाट भए पनि दर्शन गर्नुहोस् होइन।
यदि कोही कसैले
है त। हामीले बाटोबाट पनि तपाईँलाई दर्शन गराउने
गरायौँ, बाचा गऱ्यौँ।
बाचा गऱ्यौँ।
ल अहिले चाहिँ हामी फेरि
नेक्स्ट भ्लगमा आउँछौँ।
भाइ, पूजा गरेर आइसक्यो?
म आइसकेँ।
हो र, कस्तो भयो? के माग्यो?
केही मागेन, बिहान अन्डा खाएर आएको थिएँ।
मागेको कुरा चाहिँ भन्नु हुँदैन अरे के।
गलत भयो,
ल ठिकै छ।
आफ्नो झोला चाहिँ मलाई दिने अनि
यो मलाई उसले शिवले के फोटो खिच्दै। अनि तारकेश्वर महादेव बुढाको मन्दिर रहेछ यहाँ है। कस्तो राम्रो रहेछ है एकदम है। बुढा महादेव फोटो खिच्न मिल्छ, भिडियो बनाउनु त मिल्छ नि। ए मेन बुढा महादेवको मन्दिर चाहिँ हो रे यो होइन। अब यसको सबै कुरा त थाहा छैन हामीलाई पनि, हामी फर्स्ट टाइम आएको है।
पानी माथिबाट
यहाँ माथि धारा पनि छ, तल धारा माथि पनि छ। पिउनु पानी पेयजल हो।
ए रक्षा गर बुढा महादेवको मन्दिर है। त्यहाँबाट अझै कता माथि छ होला क्या अरे, यसो फर्काइदिएर क्यामेरा
देखाइदियो थोरै।
देखाइदिइरहेको छु मैले।
उकालो एकदम छ है साथी हो, एकदम गाह्रो भइरहेको छ, तर पनि एकदम रमाइलो फिल पनि भइरहेको छ है।
च्याक्छ छ है आज, इन्जोय
एकदम रमाइलो भइरहेको छ है। अब अन्तिम अन्तिममा सायद हामी मन्दिरको अझै छ हेर्नुहोस्, तर अझै पनि मन्दिर देखाउनु अलिअलि घन्टीको आवाज चाहिँ सुनेर हामी
प्रेसर चाहिँ फिल भएको छैन आज कि है। यस्तो रमाइलो भएको छ। भगवान्को ठाउँमा आउनु पाएर पनि नपाएर पनि होला सायद है।
मेरो खुट्टा चस्किहाल्यो।
यस्तो आनन्द आएको छ हो। अनि हामीले चाहिँ यतै चप्पलहरू खोलेर जानुपर्छ अरे। हुन्छ सर। अनि यहाँ चाहिँ पानी, यो चाहिँ हाम्रो टोली आउनु भएको, सबैजना आउनु भएको।
मणि आयो क्या गुरुआमा?
खोइ दिदी तपाईँ यता हेर्नु न।
गुरुआमालाई फोटो खिच्ने मान्छे भएन क्या।
मलाई फोटो होइन, यो हाम्रो भाइ दर्शन गरेर आयो। के माग्यौ?
रोग नलागोस् भगवान्।
माग्यौ कि रोग नलाग्यो भन्ने माग्यो कि के माग्यो? बस्नु बस्नु, ल भन्नु आज कस्तो भयो? झन् झन् यता आयो झन् कस्तो हुँदैछ तपाईँ?
आनन्द फिल हुँदैछ होइन, कस्तो मन एकदम रुङ्ग छ होइन। माथि गएपछि कस्तो हुन्छ त्यो एक्सपेक्टेसन गर्न बाँकी नै छ है।
हो है?
अब त्यो बाँकी भन्दै गरौँला।
New vlogger in town.
भर्याङ त अब यहाँबाट तपाईँ जानु, म भिडियो बनाइदिन्छु।
ए भगवान् रक्षा गर।
यहाँबाट गएपछि के हुन्छ अरे? पाप कट्छ अरे र जानु।
पाप कट्ने रे।
यस्तो अप्ठ्यारोबाट चाहिँ गएपछि पाप कट्छ।
कसैलाई केही त भनेको छैन। अहिलेसम्म केही भनेको छैन।
नै नै, यदि त्यही हो, त्यही भन्न खोजेको क्या मैले। यस्तो भर्याङ चाहिँ हेर्नुहोस् हेर्नुहोस् गाइज भन्दैछ म।
गुरुआमा स्या स्या हुँदै वरदान मागिरहेको।
राम्रो हो।
मैले तपाईँहरूलाई पनि देखाइरहेको छु, तर तपाईँहरूको ढाड मात्रै देखाएको कि। के यहाँबाट भित्र छिर्ने ठाउँ छ हो?
यतैबाट होइन नि झर्ने, कताबाट झर्ने?
तारकेश्वर मन्दिरको गुफा यहाँ चाहिँ हामी यहाँ जाँदैछौँ हो। यहाँ चाहिँ प्याक छ, लाइनमा बस्नुपर्ने रहेछ। यहाँ पनि लाइनमा बसेर यसरी जाँदैछौँ।
आनन्दको यो फिल भगवान्, म भिडियो गर्छु।
राम्रो बनायो। त्यहाँबाट उता निस्किने बाटो छ कि?
त्योभन्दा उता छैन जाने ठाउँ हो र? यति हो।
हेलो।
म आएको छुइनँ।
यो भ्यू, यो आनन्दको फिल।
होइन, कस्तो लागिरह?
ए रमाइलो, एकदम आनन्द, मन शान्त भइरहेछ।
हो, अब मायाको कुरा त भन्नुहुन्न अरे होइन?
हो र?
अँ।
त भनि त हाले।
भने होइन, मन शान्त त भन्यो।
अनि यहाँ भनेको छैनौँ त भने के हो?
यसरी बनाइदियो ल।
उता र एन्टिबायोटिक आउँदो रहेछ।
ठिकै छ, केही छैन। होइन,
एकदम रमाइलो, यस्तो आनन्द फिल भइरहेछ होइन।
यस्तो आनन्द, यहीँ बस्नु जस्तो लागिरहेछ है।
म तपाईँलाई भ्यू पनि देखाउँछु, ल दिनुहोस् यता थोरै होइन। म तपाईँलाई यसो क्यामेराबाट चाहिँ पुरै देखाइसकेँ। अब बिस्तारैमा हेर्नुहोस् हाम्रो टिम होइन, हामी तिनजना छौँ, एकदम रमाइलो गरिराखेका छौँ।
रमाइलो गरिरहेछौँ।
म परिचय दिन्छु पहिला। उहाँ मेरो हाम्रो प्यारी सानी बहिनी नैना र यो माइली बहिनी दुर्गा, म चाहिँ जेठी बहिनी टिना, हामी तिनजना।
माइली बहिनी। अहिले दिदी भएर जानु।
अन्तको छ भ्यू पोइन्ट होइन, हरियाली जङ्गलको वरिपरि
यहीँ बसौँ बसौँ लागिरह है तर साँच्ची नै ढाँटेको होइन, मनदेखि भने यहाँ त यस्तो कि यहीँ मात्रै बसौँ जस्तो लाग्छ कि।
एकदम। मैले त कतिवटा टिका लगाएछु है, हेर्नु त।
म त ठिकै छैन त, कसैले लगाइदिएन मलाई।
ल
तर मान्छेलाई जति ठुला ठुला महल भए पनि, जस्तो जे भए पनि मान्छेलाई तर
यहाँ बस्नुको यो केही सेकेन्डको त यति आनन्द फिल भएको छ भने त म सधैँ बस्नु पर्ने कति आनन्द फिल होला।
के आनन्द फिल भएको होला कि है लाज।
केही कुराको न लोभ न लाज होइन, केही कुरा छैन, माया मोह सब त्यागेर बस्नुको मजा फिल।
तर के कस्तो, तर यहाँ कति सन्तुष्टि होला नि कि यहाँ बस्ने मान्छे है, कसैलाई न टेन्सन होला।
बाबा हेर्नु त म कति आनन्दित भएको।
यो त उहाँ यहीँ बस्ने भन्नुहुन्छ, तपाईँ पनि यहीँ बस्ने हो?
म धेरै समय त बस्न सक्दिनँ होला सायद, थोरै समयमा पनि थोरै आनन्द लिएको छु एकदम।
अब हामीलाई त्यो त त्यही हो, अब हामी त्यता बसिरहनेलाई यहाँ खासै उ चाहिँ नहोला होइन,
धेरै समय त एकदम जो बस्छ यहाँ, तर थोरै समय पनि यति मिठो आनन्द लिएर जान्छ। यहाँ कोही बस्नुहुन्न होला? बस्नुहुन्छ होला।
बस्नुहुन्छ होला नि। यस्तै छ, आउनुहोस्। मान्छेलाई सन्तुष्टि नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ है। नाच नाच।
हामी चाहिँ त्यहाँ भिडियोहरू बनाउँदै, नाच्दै, फोटो खिच्दै, रमाइलो गर्दै आयौँ है। हाइकिङ गएको मान्छे एकदम रमाइलो भयो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाई।